पछिल्लो समय मुलुक बाँदर आतंकले पिरोलिएपछि नियन्त्रणका उपायहरू खोज्न राज्य लागि परेको छ। संसदको कृषि समितिमा बाँदर आतंक नियन्त्रणको प्रयासमा विज्ञसँग छलफल समेत भएको छ। विज्ञहरूले बन्ध्याकरणका लागि आवश्यक कानून बनाउन र स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्ने जस्ता सुझाव दिएका छन्। बाँदर आतंक कम गर्न बाँदरको बन्ध्याकरणका लागि आवश्यक ऐन कानून बनाउन संसदीय समितिलाई विज्ञहरूले सुझाएका छन्। नेपाल भेटेनरी एसोसिएसनका महासचिव डाक्टर केदार सुवेदी कानून निर्माणको माध्यमबाट बाँदर आतंकको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सकिने विश्वास गर्छन्। बाँदर नियन्त्रणका लागि सातवटै प्रदेशहरूमा भौतिक संरचना निर्माण गर्न समेत जरुरी रहेको डाक्टर सुवेदीको सुझाव छ। बाँदरको आतंक कम गर्न कानून बनाउनुको विकल्प नरहेको उनको तर्क छ।
संसदबाट नै प्रस्तुत गरेर कृषि समिति मार्फतै हुन्छ, अर्थात् कृषि मन्त्रालयले गर्ने हो, वन मन्त्रालयले गर्ने हो, यो मार्फत एउटा चाहिँ कानुन नै बनाएर यसलाई चाहिँ लङ टर्म समाधान गर्न सकियो भने चाहिँ यसले चाहिँ यो बाँदरको बन्ध्याकरण गर्नलाई चाहिँ कानुनी आधार खुल्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब यो डाक्टर साहबको प्रस्तुतिमा धेरै आइसकेको छ, भौतिक संरचनाहरूको व्यवस्था, उपकरणहरू र जस्तो मोबाइल भ्यानको पनि टेम्पोररी समाधान चाहिँ सातै प्रदेशमा अर्थात् जहाँसुकै राख्न सकिँदैन भने एउटा मोबाइल भ्यानको मार्फत पनि गर्न सकिन्छ भन्ने डाक्टर साहबले राख्नु भएको छ। यो विषयमा चाहिँ कृषि समिति, अब वन मन्त्रालय, कृषि मन्त्रालयका सरकारवालाहरू चाहिँ जिम्मेवार भएर प्रस्तुत भइदिनुहुन्छ भन्ने विश्वास पनि गरेको छु।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कँडेलले बाँदर बन्ध्याकरणबारे राष्ट्रिय नीति र रणनीति आवश्यक ठान्छन्। बाँदर बढेको क्षेत्रमा केन्द्रित रहेर बन्ध्याकरण भन्दा पनि प्राकृतिक रूपमै कम हुने किसिमका उपाय खोज्नुपर्ने कँडेलको सुझाव छ। बाँदर नियन्त्रणका लागि स्थानीय तहलाई जिम्मेवार बनाउनु पर्नेमा उनी पनि सहमत छन्। जंगलमा मृगहरू कम भएको कारण चितुवाले घर पालुवा जनावरहरूमा आक्रमण गर्ने भएकाले कानून बनाउँदा यी पक्षलाई गम्भीर रूपमा लिनुपर्ने डाक्टर कँडेलको सुझाव छ।
प्रे र प्रेडेटरको डाइनामिक्स के छ भन्ने कुरा। अब गाउँघरमा चाहिँ अहिले अब त्यो बँदेल त अब छन् त छ नि, निकुञ्जहरू भएको ठाउँहरूमा बँदेल अलि बढी छ, अलि बाहिरको चाहिँ जेनरल फरेस्टहरूमा कम्पिटेटिभली धेरै कम छ र अनि यो मृगहरूको प्रजातिको सङ्ख्या पनि धेरै कम भएर गएको छ। कतै फेरि त्यसले चितुवाहरूले चाहिँ नि आफ्नो प्रे स्पिसिस घरपालुवा वन्यजन्तुहरूमा के अरे गाईबस्तुहरूमा एट्याक गर्छ कि भन्ने एउटा खतरा पनि त्यो विचार गर्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ त्यो इकोलोजिकल कुराहरू पनि हामी छलफल चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
सांसदहरूले भने बाँदरले कृषि बाली नष्ट गर्दा गाउँ नै रित्तिँदै गएको कारण व्यवस्थापनमा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। बाँदरको बन्ध्याकरणका लागि आवश्यक उपकरण र केन्द्र स्थापना गर्नुपर्ने, वन जंगलमा बाँदरका लागि खाना पानीको व्यवस्थापन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। यसअघि कृषि समिति सभापति डाक्टर आर्जु राणा देउवाले बाँदर बन्ध्याकरणका लागि बजेट व्यवस्था गर्न अर्थ मन्त्रालयलाई गएको वैशाखमै आग्रह गरिसक्नु भएको हो। तर 10 महिनापछि पनि समिति फेरि बाँदर आतंक नियन्त्रणकै सेरोफेरोमै घुमिरहेको छ।